ल कोही।
त्यो क्यामेरा म मार्ला।
लु लिनुहोस्।
नमस्ते दर्शक महानुभावहरू, म चाहिँ विष्णु खड्का। आज चाहिँ यो रमाइलो जस रमाइलोका लागि हामी चाहिँ हाम्रो आफ्नै आँखाले देखे पनि तपाईँहरू चाहिँ देश तथा विदेशमा छरिएर रहनुभएका मेरा सम्पूर्ण शुभचिन्तक दाजुभाइ दिदीबहिनी र आफन्तजन थुप्रै हुनुहुन्छ। तपाईँहरूलाई पनि यो सामाजिक सञ्जाल र भिडियो मार्फत तपाईँहरूलाई पनि यो देखाउने प्रयास मात्रै हो। आज चाहिँ यो बाजुराको यो बडीमालिका नगरपालिका यो चाहिँ वडा नम्बर 8 मार्तडीभन्दा धेरै माथि योलाई लेख हो। यहाँ चाहिँ अत्यधिक हिउँ परेको कारण आज चाहिँ हामी यहाँको वस्तु अवस्था बुझ्नका लागि आएका छौँ। यहाँ चाहिँ एकदमै गाई बस्तु पाठापाठीहरूलाई चाहिँ एकदमै चर्न अवस्था गाह्रो र यहाँका केही एकदम न्यूनवर्गीय दाजुभाइ हुनुहुन्छ जोहरूलाई एकजोर कपडा पनि उहाँहरूलाई पाउन अवस्था एकदमै गाह्रो छ। मलाई यो ठाउँमा आउँदै गर्दा यो ठाउँका जुन एकजोर कपडा नपाउने दाजुभाइहरूको अवस्था देखेर मलाई एकदमै पीडादायक महसुस भएको छ।
ओए म मार्ला।
हामीसँग कपडा ब्याङ्क त छ नेपालमा पनि, हाम्रो 100 ग्रुपको तर्फबाट नेपालमा कोही पनि नेपाली जाडोले कठ्याङ्ग्रिएर नमरोस् भन्ने सोचले चाहिँ नेपालमा पनि कपडा ब्याङ्कको सुरुवात भएको लगभग 3-4 महिना भइसकेको छ।
कति चार्ज कति आयो?
यो कपडा ब्याङ्कले चाहिँ हामीले अघिल्लो पटक बाजुरामा लगभग 200 परिवारलाई कपडा पनि ल्याएका थियौँ। त्यो कपडाले चाहिँ सबै ठाउँमा पुग्न नसकेका कारण अब चाहिँ हामी यहाँका केही दाजुभाइहरूलाई कपडाको एकदमै आवश्यक छ। हामीसँग भाडाको कमी कमजोरी हुने कारणले गर्दाखेरि बाजुरा एकदमै काठमाडौँदेखि भौगोलिक रूपले टाढा छ, करिब 1250 किलोमिटर अर्थात् 3 दिन लाग्न जान्छ काठमाडौँदेखि आउँदा। त्यसैले भाडाको अवस्था गाह्रो भएका कारणले हामी जेनतेन व्यक्तिको
यता
म मार्ला।
खर्चबाट चाहिँ ल्याउन गाह्रो हुन्छ। अहिले चाहिँ यो तपाईँहरूलाई हिउँ देखाउन गइरहेका छौँ। अवश्य म एउटा के हामी 100 ग्रुपको एउटा अभियन्ता हुनुको कारणले अहिले चाहिँ म एउटा बाजुरा भए पनि काठमाडौँमा रहनुहुने मेरो आदरणीय दाई विमल पन्थ, बब्लु गुप्ता र अन्य थुप्रै मेरो साथीहरूलाई म यहीँदेखि के जानकारी गराउन चाहन्छु भने यहाँ चाहिँ अहिले बाजुरामा निकै हिमपात भइरहेको छ र काठमाडौँमा जुन कपडा ब्याङ्क छ हाम्रो त्यहाँ नानो कपडाको एउटा छुट्याउने कामको सुरुवात गर्दै गर्नु पर्यो र गर्नुपर्छ।
नचलाइ।
अहिले चाहिँ अब यहाँ हिउँले जोर निकै एकजोर कपडा पाउनुहुन्न, नपाउने दाजुभाइहरूका लागि चाहिँ हामीले काठमाडौँदेखि बाजुरासम्म जसरी पनि कपडा ल्याउनुपर्छ भन्ने म दाजुहरूलाई अपिल पनि गर्न चाहन्छु। र यो चाहिँ जस्ट रमाइलो र फुन्नीको लागि हो। यो चाहिँ अहिले निकै हिउँ परेको छ, तपाईँहरू पनि देख्न सक्नुहुन्छ। अहिले भाइ कस्तो महसुस भइरहेछ यहाँ घुम्न आउँदा, यहाँ हेर्न आउँदा के लागिरहेछ भाइ तिमीलाई? रमाइलो भइरहेछ कि छैन?
रमाइलो भइरहेको दाइ, ए रमाइलो ह्याप्पी।
रमाइलो सँगसँगै जाडो पनि भइरहेको।
दिदी नमस्ते, तपाईँलाई कस्तो महसुस भइरहेछ?
रमाइलो सँगसँगै जाडो पनि भइरहेको।
जाडो भइरहेछ। हस् धन्यवाद। हजुर कहाँदेखि आउनुभयो यहाँ?
म चाहिँ मात्र।
ए यहीँ नजिकैको हुनुहुन्छ। हस् धन्यवाद।